Sharoda Creations.
पत्रकारिता क्षेत्रलाई बदनाम गर्नेको समुदाय पनि लाइन लागेको छ, तर महायोगी सिद्धबाबा डर्नेवाला छैन। हामी सत्कर्मको लागि यस मातृभूमिमा डटेका छौँ। मिडिया सञ्जाल चलाउने मित्रहरू, तपाईहरूले धार्मिक क्षेत्रका व्यक्तिका निन्दा गरेर टिआरपी जम्मा गरेर धन खुब कमाउनु भयो। अब अलिअलि यहाँ ल्याएर अनाथ आश्रमका लागि खर्च पनि गर्नुहोस्। मलाई थाहा छ, विजय कृष्णमूर्तिको केही असहज समयको घटनालाई जोड्ने, मेरो पनि जोड्ने र अझ न्युज बनाउनेहरू सलबलाएका छन्। नयाँ शब्द जोडेर त्यहाँ आफ्नो टिआरपी जम्मा गर्नको लागि कति मान्छे सलमलाइरहेका छन्, मलाई थाहा छ। मिडिया क्षेत्रमा, सञ्चार क्षेत्रमा काम गर्नु यो बडो महत्त्वपूर्ण छ, तर साथसाथै यो धेरै अपराधको पनि कार्य हो। जान्यो भने स्वर्ग प्राप्त गर्छ सिधै मिडियाकर्मीहरूले, सञ्जाल चलाउनेहरूले। जानेन यदि समाजमा अपयश फैलाउँछ, निन्दा फैलाउँछ, वर्ग विभाजनको कार्य गर्छ, निन्दाको कार्य गर्छ भने अरूको त नाश होस् नहोस्, उसको र उसको कुलको नाश जरुर हुन्छ। अरूको कमी कमजोरीको उङ्ल्याएर प्रदर्शन गर्ने वाले व्यक्तिलाई शास्त्रले सदैव निन्दा गर्छ। आफ्नो जीवन कल्याण गर्नुहोस्, आफ्नो आत्मा कल्याण गर्नुहोस्। क्षणिक फेस पेजको वृद्धि, लाइक वा युट्युबको 2 रुपियाँका आम्दानीले आफ्नो बुद्धि, आफ्नो विवेक, आफ्नो कुल वंशका नाश नगर्नुहोस्। सक्नुहुन्छ यदि तपाईमा विवेक बुद्धि छ, सच्चरित्रवान बनेर राष्ट्रमा एउटा नवनिर्माण गरेर देखाउनुहोस्, विजय मूर्ति, विजय कृष्ण मूर्तिको भाँति। आज एक बालक, एक युवा विदेशमा नगएर आफ्नै देशमा बसेर सङ्घर्ष दिन रात गरेर सैकडौँ अनाथ बाल बालिका, वृद्ध माता पिता, असहाय अशक्तको लागि यदि यत्रो पसिना बहाउँछ भने हामीले सहयोग गर्नमा हातेमालो किन नगर्ने भन्नुहोस् त? आशीर्वाद छ विजय कृष्णमूर्ति। एक भनाइ छ नेपालीमा, हात्ती चले बजार, कुत्ता भुके हजार, यसले कोही फरक पर्नेवाला छैन। आफ्नो मातृभूमिबाट विश्व कल्याण गरौँ भनेर आजभन्दा 18 वर्ष पहिले जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसीको मूल मन्त्र लिएर म नेपालमा नेपाललाई आयुर्वेद विश्वविद्यालय गिफ्ट गर्न आएको यो साधु। योग माया आयुर्वेद विश्वविद्यालय जो आज क्याबिनेट निर्णय भएर जमिनमा उतर्ने उतर्नेवाला छ, त्यो संकल्पकर्ता यो साधु। स्वावलम्बी, स्वाभिमानी, स्वरोजगारले युक्त हुनुपर्छ। हरित अभियानको अभियन्ता यो साधु, युवाहरूलाई जागरुक गर्नेवाला यो साधु, आज उसको पछाडि षड्यन्त्र गर्नेहरूको लाइन तातो लागेको छ। और आफ्नो आफ्नो टिआरपी बटुर्ने टेलिभिजनदेखि लिएर केही पत्रकारिता क्षेत्रलाई बदनाम गर्नेको समुदाय पनि लाइन लागेको छ, तर महायोगी सिद्धबाबा डर्नेवाला छैन। हामी सत्कर्मको लागि यस मातृभूमिमा डटेका छौँ। दिन रात खाई नखाई, न स्वयंको नाममा रहने घर छ, न एक चिम्टी माटो छ। जो कुछ छ राष्ट्रको लागि, समाजको लागि, समाजलाई एक रूपतामा जोडेर हिँडिएको छ। त्यसकारणले निन्दा स्तुति गर्ने वालौंदेखि हामीले कोही भय छैन। धार्मिक क्षेत्रका व्यक्तिका निन्दा गरेर टिआरपी जम्मा गरेर धन खुब कमाउनु भयो। अब अलिअलि यहाँ ल्याएर अनाथ आश्रमका लागि खर्च पनि गर्नुहोस्। कृष्णमूर्तिको केही असहज समयको घटनालाई जोड्ने, मेरो पनि जोड्ने र अझ न्युज बनाउनेहरू सलबलाएका छन्। नयाँ शब्द जोडेर त्यहाँ आफ्नो टिआरपी जम्मा गर्नको लागि कति मान्छे सलमलाइरहेका छन्, मलाई थाहा छ। अपयश फैलाउँछ, निन्दा फैलाउँछ, वर्ग विभाजनको कार्य गर्छ, निन्दाको कार्य गर्छ भने अरूको त नाश होस् नहोस्, उसको र उसको कुलको नाश जरुर हुन्छ। मिडिया सञ्जाल चलाउने मित्रहरू, तपाईहरूले धार्मिक क्षेत्रका व्यक्तिका निन्दा गरेर टिआरपी जम्मा गरेर धन खुब कमाउनु भयो। अब अलिअलि यहाँ ल्याएर अनाथ आश्रमका लागि खर्च पनि गर्नुहोस्। मलाई थाहा छ विजय कृष्णमूर्तिको केही आफ्नो आत्मा कल्याण गर्नुहोस्। क्षणिक फेस पेजको वृद्धि, लाइक वा युट्युबको 2 रुपियाँका आम्दानीले आफ्नो बुद्धि, आफ्नो विवेक, आफ्नो कुल वंशका नाश नगर्नुहोस्। सक्नुहुन्छ यदि तपाईमा विवेक बुद्धि छ, सच्चरित्रवान बनेर राष्ट्रमा एउटा नवनिर्माण गरेर देखाउनुहोस्। आशीर्वाद छ विजय कृष्णमूर्ति। एक भनाइ छ नेपालीमा, हात्ती चले बजार, कुत्ता भुके हजार, यसले कोही फरक पर्नेवाला छैन। आफ्नो मातृभूमि जागरुक गर्नेवाला यो साधु आज उसको पछाडि षड्यन्त्र गर्नेहरूको लाइन तातो लागेको छ। और आफ्नो टिआरपी बटुर्ने टेलिभिजनदेखि लिएर केही पत्रकारिता क्षेत्रलाई बदनाम गर्नेको समुदाय पनि लाइन लागेको छ। तर महायोगी सिद्धबाबा डर्नेवाला छैन। हामी सत्कर्मको लागि यस मातृभूमिमा डटेका छौँ। दिन रात खाई नखाई न स्वयंको नाममा रहने घर छ, न एक चिम्टी माटो छ। जो कुछ छ राष्ट्रको लागि, समाजको लागि, समाजलाई एक रूपतामा जोडेर हिँडिएको छ। त्यसकारणले निन्दा स्तुति गर्ने वालौंदेखि हामीले कोही भय छैन।